जहिले यस्तै फसादमा परिन्छ साथीहरू। अनि हामीले चाहिँ मजाले खेल्यौँ स्विमिङ। सेवा नमस्ते, welcome welcome to my mini vlog. It's me Rojina Rai, तपाईँहरूकै प्यारी भन्दा प्यारी खोटाङ्गे चेली रोजिना राई। आज चाहिँ कहाँ जाँदैछु भनेर तपाईँहरूलाई मैले फुल भिडियोमा डिटेल देखाउने छु। अनि रुपीकोमा आइपुगेँ होइन साथीभाइहरू। रुपीले चाहिँ चटपटे लिएर आऊ साथी भनेर मैले चटपटेको सामानहरू काटेर लिएको। मेरो टी सर्ट हेर्नु न साथीभाइहरू, कस्तो पुरानो लगाएर आएको भनेर भन्यो कि साथीले। अनि हामी चाहिँ आएर अनप्लान होइन, एकैचोटि ल जाम सिस्नेरी जाम भन्ने भयो क्या साथीभाइहरू। पौडी खेल्न जाम भन्ने भयो, चल्दिउँ भनेर। भोक यस्तो लागेको होइन साथीभाइहरू, यस्तो लागेको होइन। मैले हेर्नु न लुगा नि कस्तो फोहोर लाएर हिँडेको छु क्या। I mean यो लुगा चाहिँ एकदमै पुरानो हो। अनि त्यस पछाडि रुपीकैमा मात्रै त हो, रुपीको सम्म मात्रै त हो, किन राम्रो लुगा लाउने आ भनेर हिँडेको साथीभाइहरू, बर्बाद पारिहाल्यो नि। अनि यस्तो राम्रो राम्रो भ्यूहरू हेर्दै गयौँ कि यस्तो राम्रो राम्रो भ्यू। अनि रुपीले चाहिँ भन्दै थियो त्यो पुल त कति लामो भनेर। अनि खै हामीले चाहिँ एकदमै स्कुटीमा भए पनि एकदम हामीले चाहिँ बोल्दै बोल्दै गएको थियो, एकछिन पनि न खाली थिएन क्या हाम्रो मुख चाहिँ साथीभाइहरू। यति बोलिन्छ यति बोलिन्छ। हामी हिँडिसकेपछि रुपी र म भइसकेपछि फेरि जिन्दगीमा केही चाहिँदैन साथीभाइहरू, जहाँ पनि पुगिदिन्छौँ हामी ठाउँको ठाउँ हो। अनि यति बेला चाहिँ रुपी र कृष्ण दादाको लभ स्टोरी सुनाउँदै थियो। अनि हामीले पेट्रोल भर्न पर्यो। पेट्रोल पनि यस्तो महँगो साथीभाइहरू, यस्तो महँगो, 200 कति पुगेको थियो भने 211 कि 17 समथिङ त्यस्तै थियो। अनि भ्यू चाहिँ वाउ, जहाँ गए नि यस्तो राम्रो भ्यू होइन साथीभाइहरू। यो चाहिँ सिस्नेरी पुग्न लाग्दाको भ्यू हो, यस्तो आनन्दको भ्यू हो क्या। अझ राम्रो राम्रो भ्यूहरू हेर्नको लागि चाहिँ रोजिना राई युट्युब च्यानलमा तपाईँहरू जान सक्नुहुन्छ। मैले रोजिना राई युट्युब च्यानलमा चाहिँ फुल भिडियो अपलोड गरेको छु है। अनि कस्तो त्यो सिस्नेरी जाने पौडी खेल्ने ठाउँ, स्विमिङ गर्ने ठाउँ भनेर नि त्यो त्यस्तो बोर्डहरू नरहेछ क्या साथीहरू। अनि हेर्नु न बाटो त हो, नेपालको बाटो त हो है। यस्तो घरिघरिमा चाहिँ झर्दै उकाल्दै झर्दै कुद्दै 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 हिँड्नु परेको थियो। अनि आमामा बल्ल तल्ल यस्तो सङ्घर्ष गरेर आएको त है। यति धेरै मान्छे होइन साथीभाइहरू, त्यो पनि नाङ्गै भुतुङ्गै के केटै केटा। अनि हामी चाहिँ तलतिर चाहिँ स्कुटी तलतिर लगेर गयौँ यस्तो सुन्दर खोलामा, खुल्ला खोलामा। किनभने अब हामी चाहिँ लेडिज दुईजना मात्रै थियौँ, अरू सबै जेन्ट्स नै जेन्ट्स थियो क्या साथीभाइहरू। त्यही भएर हामी कसरी यस्तो होइन हट एन्ड स्याउसी भएर कसरी पौडी खेल्ने भन्ने भयो। अनि पौडी चाहिँ यस्तो खेल्यो कि यस्तो खेल्यो कि साथी म झन्ने हो पौडी खेलेर। अनि खानु पर्यो हामीले चटपटे। चटपटे अघि बिहान वाबुबाट काटेर लिएको सामग्रीहरू हेर्नु न, यति बेला पनि धन्न नबिग्रेको रहेछ क्या। अनि मस्तले चटपटे खायौँ हामीले चाहिँ। अनि चिप्स पनि लगेको थियो लेस, यो चाहिँ मलाई एकदमै मनपर्छ होइन। यस्तो आनन्दको साउन्ड सुन्दै खानु कति आनन्द आउँछ ल, तपाईँहरू पनि सुन्नु ल, यो आवाज साउन्ड चाहिँ कस्तो आनन्दको छ क्या साथीभाइहरू।
जसरी पनि घर चाहिँ पुरा भयो, मार्छ मलाई मार्छ साथीहरू, किन हराम गरिदिन्छ। गुल्यो है।
साँच्चै जस्तो सुकै तनाव पिर हुँदा पनि मलाई यस्तो खोलाको आवाजले चाहिँ एकदमै शान्त दिने गर्छ। अनि हामी लाग्यौँ अब साथीभाइहरू डाइरेक्ट रुपीको मामा घर।
आनन्दको ठाउँ साथीहरू, कस्तो गाउँ पुगेको जस्तो भाइब्स अब गाउँ गाउँ।
गाउँ नै आएको हो कि गाउँ नै।
खै म बोक्दिउँ, तिम्रो झोला चाहिँ बोकिदिन्छु। कस्तो लिन पात कन्ड साथीहरू। अब हामी चाहिँ रुपीकोमा गएको मामा घर।
यस्तो चाहिँ पहिला पहिला भनेको सुनेको, अनि मैले पनि भनिदिएको, माइन्ड नगर्नु ल। अनि हेर्नु न कस्तो लोकल टमाटर क्या। अनि कति आनन्दको भ्यू हो साथीभाइहरू, कति चाहिँ आनन्दको भ्यू हो यो होइन। यो चाहिँ रुपी हुर्केको घर ठाउँ हो अरे। अनि हामीले चाहिँ आनन्दले पानी पियौँ एकछिन, अनि बाँकी कुरा चाहिँ आफै हेर्नुहोस् ल।
ऊ आफै हुर्केको ठाउँ है यो, ऊ आफै हुर्केको जन्मेको घर। छोड्सी अलिकति यहाँ बखरी यता बखर ए बथान पो रहेछ, एउटा मात्रै भनेर छिरेको त। यता गाई।
ऊ त्यहाँ पर पनि छ।
ल कस्तो यिनीहरूको त आँखा मात्रै टुल्लुलुल्लु बलेछ ती।
अनि अँध्यारो भयो भने।
कस्तो आनन्दको ठाउँ हो कि, हेर्नु न।
जताबाट हेर्दा पनि क्या।
जताबाट हेर्दा पनि।
ओइ ओइ साथी, अनि मामाहरूको सबैको बिहे भइसक्यो?
सबैको हौ।
थुक्का नत्र यतै भनेको त यार साथीहरू, कति आनन्दको ठाउँ के साथी, कति आनन्दको ठाउँ के भाइ साहब।
मेरो मामाको छोराछोरी नि म जत्रो छ।
ए हो त, मामाको छोरछोरी छोराहरू पो अनि कस्तो छन् त?
आउनु न यता। मामाको छोरा त भाइ भन्नुपर्छ।
तिम्रो पो भाइ त, मेरो त सोल्टीहरू नि। हेर्नु न साथीहरू, सिमीहरू फलेको, ओ कस्तो आनन्दको सिमी फलेको छ।
हेर्नु न, त्यहाँ घाम जानु लाग्दैन, सनसेट भइरहेछ यहाँ।
घाम हेर्नु, घाम सिस्नुले पोलेको छ, मलाई सिस्नु देख्नु मन छैन है।
आमा, यो कागतीको बोट है।
यहाँ हेर्नु न घाम, यो बाटो हेर्नु न कति राम्रो हो। यो गाउँ देखेर चाहिँ ठ्याक्कै मेरो खोटाङको गाउँको याद आयो। अब चाहिँ हामी रुपीको मामा घरबाट फर्किन आँटेको साथीभाइहरू। यो गाउँहरू देख्ने बित्तिकै मलाई कस्तो मेरो गाउँको याद आयो, मेरो प्यारो खोटाङ गाउँको है। I miss my village. Guys, आजको भ्लग यति नै हुन्छ होला सायद। Stay tuned.
आज यस्तो राम्रो राम्रो भ्यूहरू, यस्तो मजा गऱ्यौँ, यस्तो इन्जोय गऱ्यौँ। अनि यस्तो चिसो त होइन त साथीभाइहरू बाटोमा। अनि हामीले चाहिँ चिया पियौँ लास्टमा। आजको मिनी भ्लग यति नै। Thanks for watching. Full video हेर्नको लागि Rojina Rai YouTube channel. Bye bye, thank you, bye.